श्रीमान श्रीमती हिँड्छ भने नि, श्रीमान श्रीमती सँगै हिँड्छ भने पोइला फालेर के श्रीमती ब्लु बसमा चढ्ने? मानव सेवा जोगाउनुको अर्थ के हो? पुरुष के हो? मान्छे होइन? What is this? What kind of rules and regulation from the government? Please, you have to learn, you have to learn, you have to follow the Rose Thapa. Huh? कहिले पनि नारी पुरुष छुटाउनुहुन्छ एउटा देशमा सुशासन समृद्धिको कायम गर्ने नै हो भने, कहिले पनि ब्लु बस चाहिएको होइन हामीलाई। ब्लु बस र स्लो बसको आवश्यक छैन। हामी नेपाली नागरिक नारी जहिले धरती हो, हामी धरती नै हुन्छौँ। रगतको बदला रगत तिर्न पर्यो, जसलाई काटेछ त्यसलाई पनि सडकमा ल्याएर काट्नै पर्यो। कुनै पनि संविधान नहेर्नु न, त्यसले बनाएको संविधान मान्छेलाई काटेर मारिसक्यो, के को संविधान?
त्यो त नेपालको संविधान कानुनमा
संविधान के को संविधान? उसलाई मारिसक्यो काटेर, ऊ चाहिँ मरेको मरे उसलाई जेलमा हालेर उसँग पैसा भोलिको दिनमा त तपाईँ गड्डी गड्डी दिन्छ, आमालाई बलात्कार गर्ने, ए होइन रहेछ हजुर नमस्कार माननीय भन्न थाल्छ। यहाँ त कस्तो खालको सरकार, कस्तो खालको यो राजनीति, कस्तो खालको लाइक अ डस्ट भन्छ कि एउटा, this is just like a dust हो कि। यो डस्टलाई चाहिँ म थ्रो गर्न आएको, यतिको रगत भयो भने सम्भवमा 100/100 सम्भव, किनभने true of the blood, true of the Nepali भनेर आउनु पऱ्यो क्या। विदेशमा यतिसम्मको यो देख्न पाइँदैन, जहाँ हाम्रो यो राज्यलाई किन के चाहियो थाहा छ? एउटै कुरा चाहियो, पहुँच र शक्ति र पैसा। पैसा पाएपछि आफ्नै जन्मदिने आमालाई पनि बलात्कार गर्न तत्पर हुन्छ यिनीहरू के। अपराधीलाई, असतीलाई, बापतिलाई जति पनि अहिले काटमार चलिरहेको छ देखिरहनु भएको छ। ज्ञान बुद्धि विवेकको अविज्ञ र अज्ञानताको गरिबीलाई चाहिँ यसलाई चाहिँ जिउँदो सडकमा ल्याएर हात गोडा भाँचेर एकदम पवित्र आत्माहरू एक एक भएर सत्य नेपाली सत्य मान्छे बन्नुपर्छ भन्ने।
के के रहेछ?
कोही श्रीमानले अथवा जबरजस्तीकरण गरे भन्यो, यसलाई पनि मैले ल्याएँ। जबरजस्ती कहाँ कसरी करण गर्यो त्यो पनि मलाई पर्दाफास गर, प्रुफ सहितले। मुखको बोलीले चल्दैन, हामीलाई पनि एउटा भिडियोको क्लिप चाहिन्छ। र साँच्चीकै बलात्कार हो भने कहाँ गएर कुन ठाउँमा कतिखेर समातेको हो, निर्मला पन्थ जस्तोलाई बलात्कार भनिन्छ। र कोहीले अब सम्बन्ध गाँस्ने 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 2-4 महिना छोड्ने, बच्चा जन्माउने अनि भाग्ने, त्यो भाग्ने त्यो केटो पनि कहाँ छ त्यसलाई पनि खोज तलास गरेर कि त लास कि त सास फेला पारेर यसलाई पनि आधा ज्यान काटेर आधा ज्यान फाल्नुपर्छ भन्ने चाहिँ म आवाज गर्दछु। नक्कली मार्ग मसँग चल्दैन, नक्कली पावर मसँग चल्दैन, म पार्टीगत पनि म चिन्दिनँ। म एउटा मान्छे हो, म नेपाली हो, म छोरी हो, म यति चिन्छु। र कुनै पनि राजनीति गर्नेहरू, म सांसद भएँ, म पद भएँ, म वडाध्यक्ष भएँ, म मेयर भएँ, पदको पहुँचहरू कतै चलाएछ भने यसको सेकेन्ड सेकेन्डमा नेपाली जनताले यसको रोजीरोटी खोज्नु र यसलाई आधा हातगोडा भाँचेर राखिदिनुहोस्। त्यसपछि सुशासन समृद्धिको कायम बल्ल हुन्छ अनि बल्ल न्याय पाउँछ सबैले।
योभन्दा केही समय अगाडि विदेशमा रहेर पनि हरेक नेपालीहरूको उद्धार गर्नुभएको समाजसेवी रोज थापा यतिखेर हामीले माइती घरमा भेटेका छौँ। स्वागत छ दिदी, नमस्ते।
नमस्कार, धन्यवाद छ मेरो भाइहरूलाई धेरै धेरै।
आज अचानक लामो समयपछि तपाईँलाई माइती घरमा देखियो। केही समय अगाडि तपाईँ सम्भवतः विदेशबाट स्वदेशमा आउँदाखेरि हामीले एयरपोर्टमा भेटेका थियौँ।
हजुर हो,
धेरै लामो समयपछि तपाईँलाई माइती घरमा देखियो, खास के को लागि आउनुभयो?
म एउटा नेपाली हुनुमा गर्व छ र म नेपाली छोरी हुनुमा नि गर्व छ। र म यो माटोमा जन्मेँ, मलाई यो माटोमा जन्मेको एउटा जिम्मेवारी पनि छ, किनकि म एउटा छोरी पनि हो, म एउटा मान्छे, म एउटा त्यसपछि म एउटा नेपाली हुँ। यहाँ हामी जस्तो मान्छे जन्मिँदा जन्मिँदै पनि कोही खान पाएन, कोही बलात्कार भयो, कोहीले मेरो पैसा खायो, मलाई पिट्यो, मलाई कुट्यो भनेर यसरी एउटा सडकमा होइन, बाउ बिनाको छोराछोरी, राज्य बिनाको जनता भने जस्तो एउटा राज्य नै मऱ्यो कि क्या हो भनेर चाहिँ यो मलाई भित्र सुत्दा पनि उठ्दा पनि एउटा अन्तरात्माबाट पोल्यो र मलाई माथिबाट भगवान्ले पनि जा जा भनेर लखटेर म आज वास्तवमा यो व्यथा र कथा बुझ्नको लागि वास्तविक नेपालीको सुपुत्री रगत र तपाईँको दिदी आज प्रत्यक्ष हजुरको सामु छु। उहाँहरूको भावहरूलाई चाहिँ आवाजलाई बाहिर ल्याउनु पर्यो, जहाँ पैसाको शक्ति होइन, सत्ता नाम पदको शक्ति होइन, हरेक आर्थिक कमजोर भएका ज्ञान बुद्धि विवेकको शक्तिलाई हामीले प्रत्यक्ष निष्पक्ष नाङ्गै आएको नाङ्गै जाने हो, जस्ताको तस्तै न्युजहरू चाहिँ दिनुपर्छ। र कुनै पनि दाजुभाइ दिदीबहिनी मिडियाहरूतर्फबाट पनि धेरै धन्यवाद छ। मिडियाहरू पनि कुनै पार्टीगत नभइकन निष्पक्ष म नेपाली हुँ, म मान्छे हुँ भनेर म मर्नुपर्छ भनेर एउटा सत्य बाचलाई सत्य युगलाई सुरुवात गर्नुपर्छ भनेर म आज यहाँ उपस्थित भएको छु। धेरै फेरि नमस्कार, जय मानव सेवा।
जस्तो यहाँले त विदेशमा रहँदाखेरि चाहिँ विदेशमा नेपालीहरू अलपत्र परे, विदेशमा चाहिँ यस्तो भनेर चाहिँ तपाईँहरूले बारम्बार चाहिँ त्यसरी त्यहाँबाट रेस्क्यु गरेर पठाउनुहुन्थ्यो होइन?
हजुर हजुर,
तर आज नेपालमै यो हालत रहेछ है।
एकदमै एकदमै। बरु विदेशमा यतिसम्मको यो देख्न पाइँदैन, जहाँ हाम्रो यो राज्यलाई किन के चाहियो थाहा छ? एउटै कुरा चाहियो, पहुँच र शक्ति र पैसा। पैसा पाएपछि आफ्नै जन्मदिने आमालाई पनि बलात्कार गर्न तत्पर हुन्छ यिनीहरू के। तर योबाट चाहिँ मुक्त हुनु पर्यो। यसलाई जुन पनि अपराधीलाई, असत्यलाई, बापतिलाई जति पनि अहिले काटमार चलिरहेको छ, देखिरहनु भएको छ, ज्ञान बुद्धि विवेकको अविज्ञ र अज्ञानताको गरिबीलाई चाहिँ यसलाई चाहिँ जिउँदो सडकमा ल्याएर हात गोडा भाँचेर एकदम पवित्र आत्माहरू एक एक भएर सत्य नेपाली सत्य मान्छे बन्नुपर्छ भन्ने चाहिँ म यो आवाजका साथ यो ज्ञान पनि म प्रवाह गर्न चाहन्छु।
कतिको सम्भव छ त यसरी?
सम्भव छ, यस्तो मान्छे आएपछि सम्भव छ।
सम्भव छ?
यता चोरहरू आयो भने छैन, जनता भेडाबाख्रा पनि छैन, सिधा कुरा हो। जनता भेडाबाख्रा भएपछि एउटा पार्टी कोही माओवादी भनेको छ, कोही काङ्ग्रेसमा, कोही राजसभा भने, कोही के भनेको छ, फेरि एउटा मेरो पार्टी भनेको छ गाली गरेर भोटर टोटर बाबामा गाली गरेको छ। यता कस्तो संस्कार हो यो, कस्तो खालको सरकार, कस्तो खालको यो राजनीति, कस्तो खालको लाइक अ डस्ट भन्छ कि एउटा, this is just like a dust हो कि। यो डस्टलाई चाहिँ म थ्रो गर्न आएको, यतिको रगत भयो भने सम्भवमा 100/100 सम्भव, किनभने true of the blood, true of the Nepali भनेर आउनु पऱ्यो क्या।
खास अहिले तपाईँ माइती घरमा चाहिँ के कस्ता पीडितहरू भेट्नुभयो यहाँनिर अहिले चाहिँ?
हजुर भेटेँ, हजुर भेटेँ।
के के कस्ता रहेछन् उहाँको पीडाहरू, के के रहेछ?
कोही श्रीमानले अथवा जबरजस्तीकरण गरे भन्यो, यसलाई पनि मैले ल्याएँ। जबरजस्ती कहाँ कसरी करण गर्यो त्यो पनि मलाई पर्दाफास गर, प्रुफ सहितले। मुखको बोलीले चल्दैन, हामीलाई पनि एउटा भिडियोको क्लिप चाहिन्छ। र साँच्चीकै बलात्कार हो भने कहाँ गएर कुन ठाउँमा कतिखेर समातेको हो, निर्मला पन्थ जस्तोलाई बलात्कार भनिन्छ। र कोहीले अब सम्बन्ध गाँस्ने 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 2-4 महिना छोड्ने, बच्चा जन्माउने अनि भाग्ने, त्यो भाग्ने त्यो केटो पनि कहाँ छ त्यसलाई पनि खोज तलास गरेर कि त लास कि त सास फेला पारेर यसलाई पनि आधा ज्यान काटेर आधा ज्यान फाल्नुपर्छ भन्ने चाहिँ म आवाज गर्दछु।
जस्तो तपाईँ विदेशमा हुँदाखेरि जुन पीडामा मान्छेहरू हुन्थे, यदि रोज थापासँग चाहिँ हाम्रो सम्पर्क भइदियो भने हाम्रो चाहिँ उद्धार हुन्छ भनेर एउटा अपेक्षा राख्थे नि, अहिले तपाईँ नेपालमा आएर यसरी माइती घरमा पीडितहरू भेटिरहँदाखेरि अब के त माइती घरमा भएका पीडितहरूले पनि साँच्चै रोज थापासँग भेटिसकेपछि चाहिँ हामी यहाँबाट उद्धार हुन्छौँ भन्ने महसुस गर्न सकिन्छ कि के?
हजुर हो, हजुर। रोज थापाले ल्याउने आवाज हो यो आवाज। अन्न खाने जनता राज्य हो अथवा गु खाने राज्य हो यो राज्य। यदि साँच्चै त पनि हामी जस्तै बाबुआमाको छोराको पावर नचलाइकन यो धरना बसेकोलाई उसको माग अनुसारले सडकमा, किनभने त्यही जनताको भोट जितेर आज ठाउँमा पुगेको हो, त्यही जनतालाई फाल्न पाइँदैन। जनताको आवाज सुनेर यो जनता यो भेडा यहाँ जति पनि जम्मा भएका उहाँहरूलाई चाहिँ यहाँबाट मुक्त होस् र यो आवाज सुन्ने होस् भनेर म यहाँ आएको छु। तर अन्न खाने हो कि गु खाने हो, यति परिपक्व होस्। कहिले पनि सत्ता नाम पद र पहुँचको पावर मसँग चल्दैन, नक्कली मार्ग मसँग चल्दैन, नक्कली पावर मसँग चल्दैन। म पार्टीगत पनि म चिन्दिनँ, म एउटा मान्छे हो, म नेपाली हो, म छोरी हो, म यति चिन्छु। र कुनै पनि राजनीति गर्नेहरू, म सांसद भएँ, म पद भएँ, म वडाध्यक्ष भएँ, म मेयर भएँ, पदको पहुँचहरू कतै चलाएछ भने यसको सेकेन्ड सेकेन्डमा नेपाली जनताले यसको रोजीरोटी खोज्नु र यसलाई आधा हातगोडा भाँचेर राखिदिनुहोस्। त्यसपछि सुशासन समृद्धिको कायम बल्ल हुन्छ अनि बल्ल न्याय पाउँछ सबैले।
जस्तो अब यतिखेर चाहिँ तपाईँलाई हामीले यहाँ माइती घरमा देखिरहेका छौँ।
हजुर
तपाईँ त विशेष गरेर हामीले धेरै जति चाहिँ परदेशमै बसेर रेस्क्यु गरिराख्ने मान्छे, के क्षणिक समयको लागि मात्रै हो कि के छ नेपालमा बसाइ?
नेपालमा होइन, म एकछिनको भोलि पर्सिको लागि फ्लाइट छ, एकछिन जान्छु आउँछु। तर मेरो बलि भनेको नेपालको मेरो मुढालाई नहेर्नुहोस्, मेरो शक्तिलाई हेर्नुहोस्। मलाई यहाँबाट पनि मलाई हेर्नु, यो दलालीहरूले नि मेन पावरमा काम गर्ने दलालीहरूले मेरो बाबु नानीलाई लगेर टोइलेटको पानी खुवाउँथे, उहाँ सडकमा फालेको छ, अब डिप्रेसनमा पसिसक्यो, छैन खाना छैन पिना छैन, अर्काले फालेको खाना खाँदाखेरि दिदी दिदी भन्दाखेरि म रातिको 11-12 बजे म जान्छु। म एउटा पेसामा ट्याक्सी ड्राइभर हो, हेर्नुहोस् म ड्राइभिङ गर्छु। म एउटा ड्राइभरको पेसा हुँदै गर्दा पनि मलाई म प्रति जिउनु छैन, एउटा सबै घर परिवार छोराछोरी भनेर बाँचेँ, तर म सिङ्गो नेपाली रगत भनेर बाँचेको छु। सिङ्गो मानव र धरती आमाले पनि मलाई यहाँसम्म यति गर्ने मौका पनि दिनुभएको छ। यो 100मा 100 सम्भव पनि छ, यो लागु पनि छ। यति हो, सत्यको लागु हुन पर्यो, सत्य बोली बोल्न पर्यो, वाहियात बोल्न भएन, सक्छुलाई सक्छु, सक्दिनलाई सक्दिनँ हुनु पर्यो। जता पनि काटमार चलेको छ, रगतको बदला रगत तिर्न पर्यो, जसलाई काटेछ त्यसलाई पनि सडकमा ल्याएर काट्नै पर्यो। कुनै पनि संविधानमा हेर्नु न, त्यसले बनाएको संविधान, मान्छेलाई काटेर मारिसक्यो, के को संविधान?
त्यो त नेपालको संविधान कानुनमा
संविधान के को संविधान? उसलाई मारिसक्यो काटेर, ऊ चाहिँ मरेको मरे, उसलाई जेलमा हालेर उसँग पैसा अब भोलिको दिनमा त तपाईँ गड्डी गड्डी दिन्छ, आमालाई बलात्कार गर्ने, ए होइन रहेछ, हजुर नमस्कार माननीय भन्न थाल्छ यहाँ त। यस्तो नि हुन्छ? रगतको बदला रगत, खुकुरीको बदला खुकुरी दिन तयार हुन भएर आउनु सिधो सिङ्गो नेपाली रगत यदि तिमीहरू सत्य हो भने जनता भेडा बाख्रा नहो, यति भन्छु म, जनता पार्टीगत नजा।
जस्तो केही समय अगाडि तपाईँ माइती नेपाल पनि पुगेर आउनुभयो होइन?
हजुर पुगेँ
खास के थियो त्यहाँ चाहिँ मेन माइती नेपाल जानुपर्ने कारण के थियो?
होइन, जस्ट म ट्राभलमा गएँ त्यहाँ चाहिँ मेरो साथीभाइलाई भेटेँ।
ट्राभलमा जानु। जस्तो अहिले चाहिँ माइती घरमा अधिकांश हेर्ने हो भने महिलाहरू नै धेरै बस्नु भएको छ, धेरै लामो समयदेखि यहाँले पनि हेरिसक्नुभयो होइन, आफैले उहाँहरूसँग कुराकानी पनि गर्नुभयो होइन?
धेरै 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 हजुर गरेँ गरेँ।
के छ रहेछ जस्तो महिलाहरूको चाहिँ जो आवाजविहीनहरू उहाँहरूको चाहिँ केही गर्न नसक्नेहरूको लागि त माइती नेपालले पनि सहारा दिन्छ भनेर भनिएको छ, तर के छ रहेछ दिदी?
यो माइती नेपालमा पनि मैले यता हेर्नुहोस्, सत्य तथ्य बोल्नु है, यहाँ माइती नेपालमा को को कस्तो छ के छ मैले भने नि, एउटा फन्ड खोलेर पैसा कलेक्ट गरेर नबसेस्, त्यो भित्र शोषण भएको छ या छैन नेपाली जनताले खोतालेस्। कुनै पनि जिल्ला प्रशासन कार्यालय वडाको त्यसपछि त्यहाँबाट सांसदमा जान्छ, जितेर 3 जना मान्छेलाई समातेस्, बाहिर कोही छ नभुकेस्। र माइती नेपालले पनि कस्तोलाई के गरेछ भने त्यो प्रत्यक्ष त्यो कुनाका चाहिँ मेरो चाहिँ तिमीहरू पनि नि तिमीहरूको माननीय ज्यू हजुर आइबक्सेस् बसिबक्सेस् भनेर पैसावाला कुनै एउटा बलात्कारीलाई तैँले पहुँच दिन्छ भने बाटोमा भिख माग्ने भिखारीलाई तैँले खाते भनेर फालेको छ भने यसलाई पनि हामीले जस्ताको तस्तै बनाउनुपर्छ। जुनसुकै निकाय होस् कि त्यो मलाई मतलब होइन, तर यति हो नेपाली जनताले देश रहोस् विदेशमा रहोस् सक्षम उहाँहरूले न्याय पाउनु पऱ्यो। घाँस बाँस कपास शिक्षा स्वास्थ्यमा अलिकति न्याय पाउनु। अब तपाईँको यहाँ रोजगार छैन हो किन, फ्री भिसा फ्री टिकट भनेर आएको छ, 4 लाख पैसा तिर्नु परेको छ, त्यो पनि काम पाएको छैन। यो आवास चाहिँ कसले ल्याइदिनुहोस्, यो पनि आवास ल्याइदिनु होला। र सिङ्गो जनता राज्यलाई यति भन्छु, 2/3 मत छ, 2/3ले जितेको छ। हेर्नुहोस्, काम गर्न सक्दैन भने हात झिकेर थपक्क बस्दा हुन्छ, जबरजस्ती छैन। र जनताले यो मेरो पार्टी त्यो एउटा भाइ भाइ लडेको, बहिनी बहिनी लडेको, भाइले बहिनीलाई गाली गोज नराम्रा नराम्रा अपशब्द जस्ता प्रहार गर्यो भने यसलाई राज कुनै पनि निकायले यसलाई केही पनि नगर्ने रहेछ। फेक न्युज बनाउँछ, फेक आइडी बनाउँछ, यसलाई हामीले नै हात गोडा भाँचेर फालिदिँदा केही फरक पर्दैन।
अहिलेको यो दुई तिहाईको सरकारले जसरी जुन आफ्नो रफ्तारमा अगाडि बढिरहेको छ, जुन 100 दिन पनि पार गरिसकेको छ, यो सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ तपाईँ?
मर्नु नै छ भने यो सरकारको काम कारबाहीलाई यता सुन्नुहोस्, नम्बर 1 अहिले हावादारी बतासको कुरामा म चल्दिनँ है, म चल्दिनँ। तर मैले सुरुमा घरमा गाउँमा बुझ्दै जाँदाखेरि बत्तीको भ्याट किन लायो बढी, अहिले डिजेल पेट्रोलको भाउ कहाँ छ हो, अस्तिको बिचमा त यो युद्ध भएको थियो, मलाई पनि थाहा छ, त्यो म पनि बुझ्छु। म पनि देश विदेश खाएर यी कपाल फुलिसकेका मान्छे हो। यो सबैको एउटा सेवादारी गरेर मेरो श्रीमान, मेरो बच्चा, मेरो घर परिवार ठुलो मेरो समाज हो, म उहाँको लागि मैले बलि दिएको। तर यति हो कि तिमीहरूको भित्र पनि धेरै पैसावालाको मात्रै तानतुन छ। यता सुन्नुहोस्, सत्य कुरा ल्याउनुहोस्, काम गर, बिस्तारै गर, जनतालाई सुख शान्त होस्।
पैसावाला भन्नाले के बिचौलियाको रजगज छ यहाँभित्र पनि?
बिचौवाला एकदम 100मा 100 बाई 100मा म त एउटा धरती छोडेर बसेको छु।
होइन, तपाईँसँग के प्रमाण छ त्यस्तो कि बिचौलियाहरूसँग साँठगाँठ छ भने? यो सरकार त सुशासनको प्रत्याभूति गर्ने तरिकाले आएको सरकार हो नि त।
प्रमाण सो गर्नु पर्दैन भाइ। अहिले तपाईँको सुन्नुहोस्, होइन सुन्नुहोस्, अहिले ब्लु बस हाल्ने भनेको किन भन्नु त? ब्लु बस हाल्ने कि गाउँ गाउँमा गएर त्यो बिचरा एउटा आर्थिक कमजोर भएका ठाउँ ठाउँमा के अरे आफ्नो नेपाली जनताको छहारी हाल्ने, लग्जरी होटलमा बसेर हुन्छ अहिले?
होइन, तपाईँहरू जस्तै महिलाहरूको सुविधाको लागि हो नि त ब्लु बस।
श्रीमान श्रीमती हिँड्छ भने नि, श्रीमान श्रीमतीसँगै हिँड्छ भने पोइला फालेर के श्रीमती ब्लु बसमा चढ्ने? मानव सेवा जोगाउनुको अर्थ के हो? पुरुष के हो? मान्छे होइन? What is this? What kind of rules and regulation from the government? Please, you have to learn, you have to learn, you have to follow the Rose Thapa. कहिले पनि नारी पुरुष छुटाउनुहुन्छ एउटा देशमा सुशासन समृद्धिको कायम गर्ने नै हो भने कहिले पनि ब्लु बस चाहिएको होइन हामीलाई। ब्लु बस र सुलु बसको आवश्यक छैन। हामी नेपाली नागरिक नारी जहिले धरती हो, हामी धरती नै हुन्छौँ।
के हो त यो बालेन सरकार हो कि नेपाल सरकार हो कि रासोपाको सरकार हो? तपाईँले चिनेको सरकार कुन सरकार हो?
पख्नुहोस्, केही समय रोक्नुहोस्, जनता आफै बोल्छ, म बोल्नु पर्दैन। मलाई पार्टीगतमा नजोडिदिनुहोस्, म चिन्दिनँ पार्टी को हो, म चिन्दिनँ, मैले जनताको आँसु चिन्छु।
होइन, यो सरकारलाई कुन नाम दिने त?
जहिले जनताले न्याय पाउँछ। अहिले विदेशमा जानलाई यसरी त लागेर हिँडेको छ, यी घाँस बाँस कपासको एउटा उपचार छैन, यो धर्ना बसेको छ 2 लाख रुपियाँले, भोलिको डायलिसिसको 2000 ले भनेको छ। What kind of government? You have to learn, you have to show. Just तपाईँले हेर्नुहोस् न, म त हेर्नुहोस् त, म त मजाले हेरेर आइसकेँ। तर यति भन्छु, शिक्षा र स्वास्थ्य जसरी हाम्रो देशमा के भन्नुहोस् थाहा छ, महँगी, तपाईँको पहिला 1000 रुपियाँ गोजीमा बोकेर हिँड्यो भने नि एउटा झोलामा सामान आउँदैन। यो देशमा रोजगार छैन, 4 लाख 5 लाख तिरेर पनि नि एउटा नारीले आफ्नो अस्तित्व बेच्न पर्ने हो कि?
होइन, देशको प्रधानमन्त्रीले भनिसक्नु भएको छ त, गोजीमा पैसा नहुनेको गोजीमा पैसा हुने वातावरण हामी बनाउँछौँ भने त
कहिले बनाउँछ सुन्नु न, कहिले बनाउँछ, सुरुवात त गर्दैछ, कहिले बनाउँछ? कमसेकम तपाईँलाई थाहा छ हिजोको दिनमा 100 दिनभित्रमा तपाईँको फ्री टिकट दिएर ल्याउँछ भने त्यो न्युज पनि आइरह होला नि त।
रविजीले भन्नुभएको थियो।
के थाहा, हेर्नु न आफै पनि, तपाईँ पनि हेर्नु न, सत्य कुरा हेर्नुहोस्। हामी तपाईँहरू भनेको हाम्रो रगत हो, मेरो रगत हो, तपाईँको लागि म लड्छु के, म लड्छु। अहिले म मेरो लागि लडेँ, म त रोयल लाइफ मान्छे हो, म त एकदम मस्ती मस्ती जिन्दगी जिने, मैले त पुनर्जन्म पाएर आएको मान्छे हो। न मलाई सत्ताको लोभ छ, न नाम, न पद, न पहुँच, न पाउँ। म आफै प्रकृतिमा रमाएर आफ्नो सोच विचार लिएर आफ्नो पहुँचले हिँड्ने मान्छे हो म। मैले कसैलाई पनि चिन्दिनँ यहाँ। तर अन्याय र अत्याचारको विरुद्धमा धरी र खोडा चाहिँ रोज थापा हो।
अब यतिखेर जुन झन्डै 8 वर्षपछि जुन निर्मला पन्तको फाइल खुलेको छ, बालेन सरकारका शक्तिशाली गृहमन्त्री सुदन गुरुङको पनि त्यसो जसरी रफ्तारमा अगाडि बढिरहनु भएको छ, के यो 8 वर्षपछि यो रहस्यको गर्भमै रहेको यो घटनाले न्याय पाउँछ?
यदि यो कर्म, यदि यो साँच्चै न्युज सत्य हो भने उहाँप्रति सलाम रोक्न पर्छ, यो सरकारप्रति पनि सायद हो किन। तर होइन, तर सुन्नुहोस् यहाँ तपाईँहरूको पार्टीगत पार्टी भने हामी नेपाली, हामी जनतै हामी भेडा बाख्रा छौँ कि पार्टीगत होइन।
एसएसपीको नेतृत्वमा छानबिन सुरु भइसकेको छ,
त्यो के अरे त्यो पैसा खाइसकेका हुन्छ नि त, त्यो आमा बेचेको पैसा के बलात्कार गरेर पैसा खाइसकेको हुन्छ, उसले त फेक त्यो नराम्रो के अरे भनौँ न उता बलात्कार गरेर त होइन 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 यो पार्टी धेरै राम्रो भन्नेतिर यस्तो फेक र झुटो खबरले पनि भरम छरेको छ। यो भरम पनि नछरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के न्याय पाउँछ नि त अब 8 वर्षपछिको? निर्मला पन्तले, निर्मला पन्तको आत्माले न्याय पाउँछ?
हो न्याय पाउँछ भन्नुभएको छ, न्याय पाउनु पर्दैन त। अब म न्याय दिन्छु, निर्मला पन्तको न्याय दिन्छु, यो दिन्छु भने भोट लिएर आएको होइन, न्याय दिनुपर्छ भने पार्टीगत भने हामी नेपाली जनता जाग्नु पऱ्यो कि भाइ।
पार्टी सभापतिले भन्नुभएको थियो पहिलोपल्ट गृहमन्त्री हुँदाखेरि,
तिनीहरूलाई जिताएको हामीले हो, तिनीहरू भने भतुवा हो, चिउ चिउ भन्नुहोस् भतुवा, जनताले जिताएको।
होइन त्यसरी अब होइन, त्यसरी त्यो अपशब्द नबोल्नु न।
त्यसरी होइन, त्यो कुनै पनि होइन। जनताले को हरेक रगत पसिनाले जिताएको मान्छेलाई हामीले के भन्नुपर्छ? जनतालाई नमस्कार गर्ने, हामीले उनीहरूलाई नमस्कार, उनीहरूले हामीलाई गर्ने हो कि। अहिले हाम्रो जनता पीडित एउटा गृह मन्त्रालय जान नपाउने भनेर सुन्छु, यो सुन्छु, तपाईँहरू जानुहोस्, त्यो हाम्रो घर हो। मैले भन्छु कि होम मिनिस्टर भने के हो, हाम्रो घर होइन त्यो। प्रधानमन्त्री कसले भने हामीले बनाएन?
होइन, गृहमन्त्रीज्यूले भनिसक्नु भएको छ त महिलाहरूको यो माइती जस्तै हो,
महिला पुरुष, महिला र पुरुष सेम सेम भन्नु के, मैले महिला महिला नभन्नु, पुरुष पनि भन्नु महिला पनि भन्नु।
विशेष प्राथमिकता त उहाँले दिनुभएको छ।
प्राथमिक दुइटै बराबर हो। 9 महिना गर्भमा, 9 महिना गर्भमा तपाईँलाई के 2 महिना पाएको त होइन, 9 महिना राखेको त होला, 10 धारा, अनि कसरी फरक भयो त? त्यो भनेको हाम्रो सोचको गरिब भयो, ज्ञानको गरिब भयो, विचारको गरिब भयो। त्यसैले
तपाईँले भन्न खोज्नु भएको गृहमन्त्रीमाथि नै सोचको त्यो गरिबी भयो।
महिला र पुरुष किन छुट्याएको के? पुरुषमाथि महिला माथि चढेर लाता हानिरहेको छ भने पुरुषले मात्रै न्याय अन्याय पऱ्यो भने भोलि तपाईँलाई न्याय दिन्छ को त? आजसम्म अन्तर्राष्ट्रियमा न्याय दिने भने मैले हो तपाईँलाई।
तर यसरी बालेन सरकारमाथि आलोचना गर्नेहरू त अहिले ठाउँ ठाउँबाट छोपिरहेका छन् नि।
त्यो कोही सरकार होइन, राज्य हामी जनताको सरकार हो। कसैको यहाँ बालेन सालेन मालेन भनी मलाई थाहा छैन, म जनतालाई चिन्छु, म जनताको आवाज हो।
हवस्, धन्यवाद।
धन्यवाद छ, thank you so much.